आजै बिहानबाट सुरु भएको पञ्चक, जसलाई सरुन पनि भन्ने गरिन्छ, हाम्रो नेपाली समाजमा र साथसाथै नेपाली समाज मात्र नभएर सम्पूर्ण जतिले ज्योतिषशास्त्रप्रति विश्वास राख्दछन् सनातन धर्मावलम्बीहरू सबैले यो पञ्चकलाई बार्ने गर्दछन् र बार्नु पनि पर्छ। हाम्रो समाजमा कोही व्यक्तिको मृत्यु हुने बित्तिकै जो जे काम गरिरहेका छन् त्यसलाई चटक्कै छोडेर त्यो मृत्यु भएको व्यक्तिका लागि उसको कसरी सद्गति गर्न सकिन्छ भनेर त्यहाँ यस कार्यतर्फ तत्पर हुने गर्दछन्। तर सबै कुरा छोड्दा छोड्दै पनि मान्छेको मृत्यु हुँदाखेरि ज्योतिषका अथवा पात्रो हेर्न जान्नेका सोध्न जाने चलन छ, पञ्चक पऱ्यो कि परेन। मृत्युको समयमा पनि यो पञ्चकको राम्रो विचार गर्ने गरिन्छ, विशेष ख्याल गर्ने गरिन्छ। सबै कुरालाई छोड्दा पनि पञ्चकलाई किन यति महत्त्व दिइयो त? पञ्चक आखिर भनेको के हो? कसैले यो सरुन पनि भनेर भन्छन्, आखिर यो के हो, किन बार्नुपर्छ? यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। सौरमण्डलको 360 डिग्रीको यो परिक्रमा कक्ष छ, यहाँहरूलाई त्यो कुरा विदितै छ। त्यसमध्ये अध्ययनका सहजताका लागि भनेर त्यो सौरमण्डललाई 27 भागमा विभाजन गरिएको छ। त्यही 27 भागलाई नै 27वटा नक्षत्रको नाम दिइएको छ। 27वटा नक्षत्रको नाममा विभाजित सौरमण्डल हो। र त्यो सौरमण्डलको अन्तिम पाँचवटा भागमा, 27 भागमध्ये अन्तिम पाँचवटा भागमा चन्द्रमा पुगेको समयमा त्यसमा पञ्चक हुने गर्दछ, अर्थात् त्यसलाई नै सरुन भन्ने गरिन्छ। पञ्च भनेको 5 हो, क भनेको नक्षत्र हो। 5 नक्षत्रहरूलाई पञ्चक भनिएको। त्यसमा धनिष्ठा, शतभिषा, पूर्वभाद्र, उत्तरभाद्र र रेवती, यो पाँचवटा नक्षत्रमा चन्द्रमा पुगेको समयमा पञ्चक रहन्छ र यति बेला मृत्यु हुन्छ भने त्यसलाई त्यति धेरै शुभ मानिँदैन। त्यस कारणले त्यसका केही उपायहरू, शान्तिका प्रक्रियाहरू गरेर मात्रै व्यक्तिको दाह संस्कारहरू गर्नुपर्छ भन्ने यस्तो मान्यता छ। र हाम्रा शास्त्रमा भनिएको पनि छ, कसैको यदि पञ्चकमा मृत्यु भएको छ भने त्यसका शान्ति गर्ने विधिहरूका उल्लेख पनि भएका छन्। गरुड पुराण, ब्रह्मपुराण लगायतका ग्रन्थहरूमा पनि पञ्चकको बारेमा धेरै कुराहरूका उल्लेख भएका छन्। ब्रह्मपुराणमा भनिएको छ, कुम्भ मीन स्थिते चन्द्रे मरणम यस्य जायते न तस्योर्धगतिर्दृष्टा सन्ततौ न शुभम भवेत्। अर्थात् चन्द्रमा कुम्भ र मीन यी दुईटा राशिमा गएको समयमा यदि कसैको मृत्यु हुन्छ भने उसको त्यो मृत्युले उसकै लागि पनि केही हानि, ज्यान त गइसक्यो, त्यो हानि के हुन्छ त भन्दा उसको सद्गतिका परलोकको मार्ग त छ। हाम्रा शास्त्रले बताएका छन् 84 लाख जुनी छन्, हैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। यी केही कुनै पनि कुराले छुनै नसक्ने, केहीले पनि छुनै नसक्ने को त भन्दा त्यो जीव छ। यी सबै कुरा जसरी हामी वासांसि जीर्णानि यथा विवाह, हामी जसरी पुरानो कपडालाई त्यागेर नयाँ कपडाहरू लगाउँछौँ, त्यसै गरी यो जीवले पनि यो शरीरलाई छोड्छ, अर्को शरीर ग्रहण गर्छ। त्यस कारणले उसको ऊर्ध्व गति होस्, ऊर्ध्व दृष्टि होस् भन्नका लागि यो विषयमा विचार गर्ने गरिन्छ। त्यही सौरमण्डलका 27वटा नक्षत्रलाई पुनः फेरि 12 भाग लगाइएको छ, जसलाई राशि भनिएको छ। अन्तिमको दुईवटा राशि जसलाई कुम्भ र मीन भनिन्छ। चन्द्रमा कुम्भ र मीनमा गएको समयमा रहन्जेलको अवधि पञ्चक पर्दछ। यहाँहरूले पनि पात्रो खोलेर हेर्नुभयो भने सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ चन्द्रमा कुन राशिमा छ। कुम्भ र मीन राशिमा भए जेलको समयलाई पञ्चक भनिन्छ र सरुन भनेको पनि यही नै हो। पञ्चक नक्षत्रका 5 धनिष्ठादेखि रेवतीसम्म भए पनि धनिष्ठाको पुरैलाई दोष लाग्दैन। धनिष्ठाको आधा अघिल्लो दुई पाउ 50% जति भाग चाहिँ मकर राशिमा पर्छ। धनिष्ठा नक्षत्रमा मृत्यु हुने बित्तिकै पञ्चकमा परेको भनेर भन्न मिल्दैन। त्यसको दोष चाहिँ कुम्भ राशि सुरु भएपछि लाग्छ, अर्थात् चन्द्रमा गा र गी अक्षरसम्म रहँदा लाग्ने भएन, गु गे यो अक्षरमा पुग्दाखेरि दोष लाग्ने भयो। विशेष गरेर 360 डिग्रीको सौरमण्डलमा 300 डिग्रीदेखि 360 डिग्रीको बिचको अवधिमा चन्द्रमा छ भने पञ्चक हुन्छ भनेर अझ यसरी पनि बुझ्न सकिन्छ। त्यसलाई चाहिँ शास्त्रमा मृत्युका लागि दोष मानिएको छ। यदि संस्कार यो मृत्यु भएका व्यक्तिको दाह संस्कार गर्दा शान्ति गरिएन भने के हुन्छ त भन्दा उनका वंशमा, उनका कुलमा अन्यलाई पनि त्यसले हानि गर्दछ। सन्ततौ न शुभम भवेत्, सन्ततिहरूलाई पनि राम्रो हुँदैन, त्यसले वंशमा अरूको पनि मृत्यु हुन सक्ने प्रबल सम्भावनाहरू हुन्छन्। हाम्रो व्यवहारमा सामान्य जनमानसमा पञ्चकमा मृत्यु भयो भने अन्य पाँचजनाको मृत्यु हुन्छ भन्ने कुराहरू रहेका भए पनि पाँचैजनाको मृत्यु नभए पनि त्यसले वंशमा केही हानि गर्छ भन्ने कुरा, त्यो बिचरा मृत्यु भएर जाने व्यक्तिको केही पनि दोष होइन, त्यो समय संयोग त्यस्तै पर्न आउँदछ। त्यस कारणले त्यसका शान्तिहरू गर्नुपर्दछ। यसको लागि कसैलाई त्यसले हानि नगरोस् भनेर मृत्यु व्यक्तिको दाह संस्कार गर्दा पाँचवटा कुशका प्रतिमाहरू बनाइन्छन्। कुशका सामान्य पुतला जस्ता ती आकृतिका पाँचवटा प्रतिमा बनाएर त्यसमा पाँचवटा नामले पूजा गर्नुपर्दछ प्रेतका। पहिलोमा प्रेतवाह, दोस्रोलाई प्रेतसखा, तेस्रोलाई प्रेतप, चौथोलाई प्रेतभूमिप र पाँचौँलाई प्रेतहर्ता भनेर पूजा गरिन्छ। र त्यो पूजा गरेको त्यो कुशको प्रतिमा नै लासको शरीरका विभिन्न भागहरूमा राखेर दाह संस्कार गर्नुपर्छ। यसरी गर्नाले त्यसको दोष लाग्दैन। र साथसाथै दाह संस्कारपछि नियमित प्रक्रिया त अरू भए र जब हामी शुद्ध शान्तिका लागि हवन आदिका कार्यहरू गर्दछौँ सपिण्डी पश्चात, हो त्यस दिन गएर फेरि पञ्चकका नक्षत्रहरूका मालिकहरू हुन्छन्, नक्षत्रका पनि देवताहरू हुन्छन्, नक्षत्रका ग्रह हुन्छन्, नक्षत्रका देवता हुन्छन्। नक्षत्रका देवताहरूलाई आवाहन गरेर स्थापना गरेर पूजा गरी त्यसको शान्ति गर्नुपर्छ भनेर शास्त्रहरूमा बताइएको छ। मृत्युको समयमा त यो कुरा हेरिन्छ, यसको यो बाहेक पनि पञ्चकलाई अन्य सन्दर्भमा पनि हेरिन्छ। पञ्चक परेको बेलामा दक्षिणतिरको यात्रा गर्नको लागि निषेध गरेको छ, त्यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर बताइएको छ। त्यसैले दक्षिणतिरको यात्रा नगर्नु। र यसका साथसाथै पञ्चक परेको बेलामा घर छाउने काम नगर्नु। पहिला पहिला खरहरूले छाउने सन्दर्भमा खर काट्न नजाने, खरले नछाउने गरिन्थ्यो। अब समय परिवर्तन भएको छ। हामी प्रयोजन त छानो छाउनु भनेको जस्ताले छाए पनि, खरले छाए पनि, ढलान गरे पनि प्रयोजन त एउटै हो, घाम र पानीबाट बचाउनु, जोगिनु। त्यस कारणले ढलान गर्दा पनि सकेसम्म घरमा पञ्चक पारेर गर्नु हुँदैन, त्यसले हानि गर्छ भनिएको छ। यसका साथसाथै खाट बनाउने लगायत विशेष कार्यहरूका लागि पनि पञ्चक नक्षत्र सकेसम्म छल्नु भनिएको छ। हाम्रा शास्त्रहरूमा यसरी बताइएको छ। र विशेष गरेर यो मधेसतिर, विशेष गरेर हाम्रो मिथिलाञ्चलमा पञ्चकको समयमा कुनै पनि शुभ कार्य नगर्ने पनि चलन रहेको चाहिँ बुझिन्छ। तर यो चाहिँ स्थानीय संस्कार नै हो, नत्र पञ्चकमा रहेका नक्षत्रहरूलाई कतिपय शुभ कार्यका लागि असाध्य शुभ मानिएको छ। रेवती नक्षत्र, उत्तर भाद्रपदा नक्षत्रलाई अत्यन्त शुभ नक्षत्र पनि मानिएको छ। विशेष गरेर मृत्युको समयमा र घर छाउने, खर काट्ने, बाँसहरू काट्ने यस्ता सन्दर्भमा चाहिँ पञ्चक नपार्नु भनेर चाहिँ शास्त्रमा बताइएको हुनाले पञ्चकको विशेष विचार गर्ने गरिन्छ। पञ्चक भनेको चन्द्रमा कुम्भ र मीन राशिमा 360 डिग्रीको सौरमण्डलमा चन्द्रमा जब 300 डिग्रीदेखि 360 डिग्रीको बीचमा पर्दछ त्यो बेलामा नै पञ्चक हुन्छ। यस्तो बेलामा विशेष ख्याल गर्नुपर्छ भन्ने हाम्रा पूर्वजहरूको र ज्योतिषशास्त्रको यिनै मान्यता र सिद्धान्तहरूको बारेमा हामीले चर्चा गर्यौँ।